नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सरोज कोइराला र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको राजीनामा माग। प्रादेशिक अस्पतालको भवन ठेक्कामा मुख्यमन्त्री नै सेटिङमा सहभागी भएको आरोप। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लाग्दा पनि प्रमुख र उपप्रमुखको विवाद कायमै। उर्लाबारी नगरपालिकामा देखिएको विवादका कारण काममा प्रभाव। महोत्तरीको जलेश्वर मालपोत कार्यालयका कर्मचारीहरू कार्यकक्षमा टिकटक बनाउन व्यस्त। समयमा काम सम्पन्न नगर्दा सेवाग्राही मारमा। र सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि राजविराज द किङ्सलाई। फाइनल खेलमा तिलाठी कोइलाडी जायन्ट्स 29 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको एमाले राजीनामा माग गरेको सम्बन्धी समाचारबाट। नेकपा एमाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा माग गरेको छ। मुख्यमन्त्री कुलप्रसाद केसी भ्रष्टाचारको मुद्दामा मुछिएको भन्दै तत्काल राजीनामाको माग गरेको हो। लुम्बिनी प्रादेशिक अस्पतालको 7 अर्बको भवन ठेक्कामा सेटिङ मिलाएर निर्लज्ज ढङ्गले प्रक्रिया अघि बढाउन खोज्नु र मुख्यमन्त्रीको संलग्नता हुनु गम्भीर कमजोरी भएको एमालेको ठहर छ। लुम्बिनी प्रादेशिक अस्पतालको भवन ठेक्कामा स्वयं मुख्यमन्त्री केसी नै सेटिङमा सहभागी भई सरकारलाई 1.5 अर्ब नोक्सान पुर्याउन संलग्न भएको एमालेको दावी छ। एमाले लुम्बिनी प्रदेश संसदीय दलले बुधबार पत्रकार सम्मेलन गर्दै लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि निर्माण कम्पनी छनौट मापदण्डदेखि नै सेटिङ रहेको दावी गरेको छ।
कुलप्रसाद केसी गएको साउन 28 गते मुख्यमन्त्री चयन हुनुभएको थियो। उहाँ मुख्यमन्त्री भएपछि प्रदेश सरकारले एकपछि अर्को विवादास्पद काम गरेका, सङ्घीयताको मर्ममाथि प्रहार र नागरिकमा सङ्घीय शासन प्रणालीप्रति वितृष्णा जगाउने क्रियाकलाप हुँदै आएका छन्।
सरकारका क्रियाकलाप निरन्तर विवादास्पद हुँदै गर्दा प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत मजगैयालाई हटाएर अनन्तराम घिमिरेलाई नियुक्त गरिएपछि विवादास्पद क्रियाकलापको श्रृङ्खला सुरु भएको एमालेको आरोप छ। यसअघि प्राधिकरणका कार्यकारी अधिकृत घिमिरेले अस्पतालको भवन निर्माण ठेक्कामा सेटिङ भएकाले ठेक्का प्रक्रिया खारेज गर्दै राजीनामा दिएको घोषणा गरेका थिए। अबको क्रममा मोरङको उर्लाबारी नगरपालिकामा मेयर र उपमेयरको विवादका कारण काम प्रभावित भएको सम्बन्धी समाचार। स्थानीय तहका मेयर र उपमेयरको विवादले काम प्रभावित भएका धेरै घटना छन्। त्यसमा पनि चुनावको मुखमा अनेक विषयमा मेयर र उपमेयरको विवादले नगरका धेरै काममा बाधा पुगेका छन्। त्यो मध्ये एक हो मोरङको उर्लाबारी नगरपालिका। एक रिपोर्ट।
मोरङको उर्लाबारी नगरपालिकामा स्थानीय जनप्रतिनिधिको समय अवधि सकिनै लाग्दा यतिबेला एउटा विवाद उत्पन्न भएको छ। विवादको जरो हो नगर प्रमुख विकास निर्माणका योजनासहित बाँकी रहेका विभिन्न विधेयक र कार्यविधि बनाएर आफ्नै पालामा अगाडि बढौँ भन्ने, नगर उपप्रमुख सहितको जनप्रतिनिधिको टोली निर्वाचनको मुखमा कुनै पनि कार्य नगरौँ भन्ने, स्थानीय जनताको मतद्वारा अनुमोदित भएर आएका जनप्रतिनिधि नै यति बेला निर्वाचनको बहानामा विकास निर्माण, योजना कार्यान्वयन, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक निर्माण, विद्युत जस्ता जनसरोकारका विषयमा चुनावको मुखमा गर्नु हुँदैन भन्दै कार्यपालिका बैठकमा विपक्षमा हस्ताक्षर गरेर बाहिरिएको यो नेपालकै अचम्मको घटना हो।
हामी विगतमा ऐनकै कारणले स्थानीय सरकार सञ्चालन ऐनसँग हाम्रा कार्यविधिहरू बाझिएका छन्। अहिले पनि कतिपय कार्यविधिहरू बाझिएका हुन सक्छन्। हामीसँग सबै सङ्घीय ऐनहरू पनि छैन र विज्ञ हायर गरेर राम्ररी बनाउनु पर्ने हो, विगतमा बनाउन सकिएन, अब आउने नयाँ समितिले बनाउँछ। यो लास्ट आवरमा आएर हामी नबनाऊ।
उर्लाबारी नगरपालिकामा मेयर सहितको जनप्रतिनिधिको टोलीलाई सत्ता पक्ष र उपमेयर सहितको नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष र कार्यपालिका सदस्यले टड्कारो रूपमा प्रतिपक्षको भूमिका निर्वाह गरेपछि अन्तिम कार्यपालिका बैठकबाट पास गर्नुपर्ने सम्पूर्ण योजनाहरू प्रभावित भएको नगरपालिकाले जनाएको छ।
मैले तपाईँको बजेटमा मेरो कुनै इन्ट्रेस्ट पनि छैन, तपाईँहरूले छुटाउनुहोस्, बस्नुहोस्, म सहयोग गरौँला। बैठक सञ्चालन गरेपछि उपप्रमुखलाई नै 2 घन्टा लु तपाईँहरू छलफल गरेर अगाडि बढाउनुहोस् भनेर भन्यो। त्यस पछाडि तपाईँ चाहिँ बैठक निर्णय नगर्ने, सभा पनि नगर्ने भन्ने कुराहरू आइसके पछाडि बैठक स्थगन गर्यो।
नगरपालिकाले अन्तिम कार्यपालिका बैठकमा भूमिहीन तथा अव्यवस्थित बसोबासी कानुन मस्यौदा निर्देशिका, स्वास्थ्य संस्था दर्ता तथा अनुमति निर्देशिका, गरिब तथा विपन्न लक्षित खानेपानी धारा जडान तथा महसुल व्यवस्थापन, सहकारी संस्था दर्ता कार्यविधि, एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका लगायतका जनसरोकारका विषयमा कार्यपालिका बैठकले अनुमोदन गर्नुपर्ने महत्त्वपूर्ण योजना रहेका छन्। मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं जलेश्वर स्थित मालपोत कार्यालयका कर्मचारीहरू कार्यालय समयमा सामाजिक सञ्जाल चलाउन व्यस्त हुने गरेको समाचारबाट। महोत्तरीको जलेश्वर स्थित मालपोत कार्यालयका कर्मचारीहरू कार्यालय समयमा सामाजिक सञ्जाल चलाउन व्यस्त हुने गरेका छन्। कर्मचारीको लापरवाहीका कारण सामान्य कामका लागि पनि कार्यालय पुगेका सेवाग्राहीहरू घन्टौं कुर्नुपर्ने बाध्यता छ। कर्मचारीको कामको बारेमा भने मालपोत कार्यालयले होलीको उमङ्गमा केही गतिविधि गरेको जनाएको छ। एक रिपोर्ट।
मैथिली भाषाको गीतमा बनाइएको यो भिडियो कुनै विवाह, मुण्डन अथवा पार्टी प्यालेसको होइन। यो दृश्य हो महोत्तरीको मालपोत कार्यालय जलेश्वरको, जहाँ कर्मचारी काम छाडेर टिकटक बनाउन व्यस्त छन्। कर्मचारीको अलमलका कारण सामान्य कामका लागि कार्यालय पुगेका सेवाग्राहीहरू दिनभर बस्न बाध्य छन्। बाहिर कामको पर्खाइमा सेवाग्राही बस्ने गरेका छन् भने भित्र कर्मचारीहरू टिकटक बनाएर बस्ने गरेको पाइएको छ।
तुम्हें दिल से कैसे जुदा हम करेंगे, तुम्हें दिल से।
काम नै नहुने कार्यालयको नामले परिचित मालपोत कार्यालय जलेश्वरको कार्यकक्षभित्र भइरहेको अन्य गतिविधिका बारेमा प्राइम टाइम्स टेलिभिजनले जानकारी पाएपछि कार्यालय पुगेको थियो। कार्यालयका कर्मचारीलाई कार्यालयभित्र टिकटक बनाउन मिल्छ र भन्ने प्रश्न गर्दा कर्मचारीले गैर जिम्मेवार जवाफ दिएका छन्।
त्यतिखेर सेवाग्राही नभएको बेलामा टिकटक बनाएको हो नि त। सेवाग्राही राखेर 10 देखि 5, 10 देखि 5 बाहेक अरू बेलामा बनाउन पाइयो, के अरे 10 देखि 5 भित्र पाइएन, अरू 10 भन्दा बाहेकमा त पाइयो नि त।
सेवाग्राही त्यो कार्यालयमै
कार्यालय हो नि, कार्यालयभन्दा बाहिर छ नि,
तपाईँले बनाउनु भएको त्यो कार्यालय छैन,
कार्यालयभन्दा बाहिरपट्टि साइड हो नि त त्यो बरन्डामा।
अनि पोसाकमै
पोसाक छैन नि, कसैले पोसाक लगाएको पोसाक थिएन, हेर्नु होला त्यो भिडियो, पोसाक छैन।
अधिकार छैन, कसैले केही भनेको पनि छैन। होलीको दिन थियो सर, 5 अफिस सकाएर अनि के एउटा केटा आयो, मलाई त्यो बाल राखिदिएँ। म पनि होलीको उमङ्गमा त्यो कपी सकिसकेँ।
टिकटक स्टार त भन्दैन त, हामीले अब अफिसको बेला मात्रै गरेको हो नि, अफिसको बेला त हामीले त गरेनौँ।
त्यो अफिसमा थिएन, अफिसको कक्ष छैन।
कस्तो हामीले जानेको बेला एउटा गरेर गरेको।
देश र जनताप्रति वफादार भएर काम गर्ने दायित्व बोकेका राष्ट्रसेवक कर्मचारीको गैर जिम्मेवार जवाफपछि प्राइम टाइम्स टेलिभिजनको टोली कार्यालय प्रमुख कहाँ पुगेको थियो। कार्यालय प्रमुख इजहार आलमले कर्मचारीले होलीको उमङ्गमा केही गतिविधि भएको स्वीकार गरेका छन्।
यो टिकटकको कुरो तपाईँको मैले फेसबुकको हेरेँ, अनि त्यो होलीको बिदाको दिन लास्टमा काम सकेपछिको यिनीहरू अब होलीको उमङ्गमा त्यस्तो गरेको छ।
प्राइम टाइम्स टेलिभिजनले यसअघि पनि मालपोत कार्यालयको अनियमितताका बारेमा समाचार सम्प्रेषण गरेको थियो, जसमा कार्यालय प्रमुख आलमले कार्यालयको गतिविधिका बारेमा सीसीटीभीबाट निगरानी गर्दै आएको बताएका थिए। तर कार्यालयभित्रै भएको अमर्यादित क्रियाकलापले प्रमुख आलमको नैतिकतामाथि प्रश्न समेत उठाएको छ।
घुस बिना कामै नहुने नामले परिचित मालपोत कार्यालय जलेश्वर, जहाँ सेवाग्राही दिनभरि शास्ति भोगिरहेका हुन्छन् भने कर्मचारीहरू कार्यकक्षमा टिकटक बनाएर रमिता गरिरहेका हुन्छन्। देश र जनताप्रति वफादार भएर काम गर्ने शपथ लिएका राष्ट्र सेवक कर्मचारी कार्यकक्षमै पोसाकमै मौज मस्ती गरिरहे पनि सम्बन्धित निकायले कारवाही गर्नुको सट्टा कानमा तेल हालेर सुत्नुको रहस्य के होला सहजै बुझ्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
अब लागौं इलामको सूर्योदय नगरपालिकाले स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तकहरू सार्वजनिक गरेको सम्बन्धी समाचारतर्फ। इलामको सूर्योदय नगरपालिकाले स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक सार्वजनिक गरेको छ। नगरपालिकाले हाम्रो सूर्योदय नाम दिएर बनाएको पाठ्यपुस्तक एक समारोहका बीच लोकार्पण गरेको हो। पाठ्यपुस्तकलाई नगरपालिका क्षेत्रका सबै वडाहरूमा रहेका कक्षा 1 देखि कक्षा 5 सम्म सामुदायिक र संस्थागत विद्यालयमा आगामी शैक्षिक सत्रबाट लागू गरिनेछ। पाठ्यपुस्तक संविधान सभा सदस्य टीकाराम सुब्बा लाप्चा, नगर प्रमुख रणबहादुर राई, प्रमुख प्रशासकीय अधिकृत मिलन भट्टराई र दुईजना विद्यार्थीले लोकार्पण गरेका थिए। नगरले गत वर्ष कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम सार्वजनिक गरेको थियो। सोही आधारमा तयार गरिएको कक्षा 5 सम्मको पुस्तक सार्वजनिक गरिएको हो। कक्षा 6 देखि 8 सम्मको पुस्तक लेखन कार्य अघि बढाइएको छ। करिब 3 वर्ष लगाएर विज्ञ टिमले विभिन्न चरणमा जनप्रतिनिधि, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षा सम्बद्ध सरोकारवाला लगायतसँग छलफल गरी पाठ्यक्रम तयार पारेको हो। पुस्तकमा सूर्योदय नगरपालिकाको चिनारी, स्थानीय धार्मिक स्थलहरू, विविध जात जाति, स्थानीय चाडपर्व, स्थानीय भाषा, स्थानीय खानेकुरा, स्थानीय पर्यटन स्रोत तथा साधनहरू लगायतका विषयवस्तु समेटिएका छन्। आधारभूत तहको 800 पूर्णाङ्क मध्ये 100 पूर्णाङ्कको पाठ्यक्रम स्थानीय तहले नै तयार गर्न पाउने प्रावधान अनुसार नगरपालिकाले पाठ्यक्रममा आधारित पाठ्यपुस्तक निर्माण गरेको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। अब लागौं नेपाल पत्रकार महासंघले 67औं स्थापना दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाएको सम्बन्धी समाचारतर्फ। नेपाल पत्रकार महासंघले 67औं स्थापना दिवस आज देशैभर विभिन्न कार्यक्रम गरी मनाएको छ। स्थापना दिवसको अवसरमा पत्रकार महासंघ शाखा सप्तरीले बिहान प्रभात फेरी तथा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सदरमुकाम राजविराजमा आयोजित कार्यक्रममा जिल्लाका पत्रकारहरूको सहभागिता रहेको थियो। शाखाको प्राङ्गणबाट सुरु भएको र्यालीले नगरको परिक्रमा गरेको थियो। दिवसको अवसरमा गजेन्द्र नारायण सिंह अस्पताल परिसरमा रहेको रेडक्रस सोसाइटी शाखाद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रमा र्यालीका सहभागीहरूले रक्तदान गरेका थिए। सञ्चारकर्मीदेखि प्रहरीका अधिकारीले रक्तदान गरेको महासंघले जनाएको छ। रगतको अभावमा कुनै पनि व्यक्तिको मृत्यु नहोस् भन्ने उद्देश्यका साथ स्थापना दिवसमा रक्तदान कार्यक्रमको आयोजना गरिएको महासंघ सप्तरी शाखाले जनाएको छ। अबको पालोमा कञ्चनपुरको बेदकोट नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको सम्बन्धी समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको छ। सिसैया स्थित भुवनेश्वरी माध्यमिक विद्यालयमा आयोजित एक कार्यक्रमका बीच साक्षर नगर घोषणा गरिएको हो। 95% नागरिक साक्षर भएपछि नगरपालिकालाई साक्षर घोषणा गरिएको प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले बताए। गत वर्ष नै साक्षर नगर घोषणा गर्ने योजना भए पनि कोरोनाको जोखिमका कारणले घोषणा हुन सकेको थिएन।
सबै सूचकाङ्क पूरा भएपछि साक्षर नगर घोषणा गरिएको हो। नागरिकहरूलाई साक्षर बनाउने अभियान निरन्तर चलाउने नगरपालिकाले जनाएको छ।
सन्दर्भमा जुन अभ्यास गर्नुभयो, जुन अनुभवका साथ काम अगाडि बढाउनु भयो, त्यसले गर्दाखेरि आज बेदकोट नगरपालिका साक्षर घोषणा गर्न हामी सफल भएका छौँ। यसमा सहयोग गर्नुहुने, यसमा सहभागिता जनाउनुहुने, यसमा अनुदान दिनुहुने, यसमा विभिन्न तौरले सहभागिता र साझेदारी र सहकार्य गर्नुहुने सबै सङ्घ संस्थाहरूप्रति पनि बेदकोट नगरपालिका हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छ।
नगरपालिकामा अझै पनि 4.5% नागरिक निरक्षर रहेकाले उनीहरूको पहिचान गरेर साक्षर बनाउने नगरपालिकाले जनाएको छ। बेदकोट साक्षर नगर घोषणा हुने कञ्चनपुरकै पहिलो नगरपालिका भएको छ। अन्त्यमा सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि राजविराज द किङ्सले जितेको समाचार। सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको चौथो संस्करणको उपाधि राजविराज द किङ्सले जितेको छ। बुधबार सप्तरीको राजविराज स्थित रङ्गशालामा भएको फाइनल खेलमा किङ्सले तिलाठी कोइलाडी जायन्ट्सलाई 29 रनले पराजित गर्दै उपाधि जितेको हो। पहिलो पटककै सहभागितामा उपाधि जितेको किङ्सले ट्रफी सहित 3 लाख रुपैयाँ नगद पुरस्कार हात पारेको छ। उपविजेता बनेको जायन्ट्सले ट्रफी सहित नगद 1,50,000मा चित्त बुझाएको छ। टस जितेर ब्याटिङ रोजेको राजविराज किङ्सले निर्धारित 20 ओभरको खेलमा 19.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 139 रन जोडेको थियो। किङ्सका लागि सन्तोष कार्कीले सर्वाधिक 82 र रूपेश सिंहले 14 रनको योगदान गरेका थिए। बलिङतर्फ तिलाठी कोइलाडी जायन्ट्सका लागि अभिषेक कार्कीले 4 तथा जितेन्द्र कुमार यादव र योगेन्द्र सिंह कार्कीले समान 2-2 विकेट लिएका थिए। 140 रनको विजयी लक्ष्य लिएर मैदानमा उत्रिएको तिलाठी कोइलाडी जायन्ट्स 17.4 ओभरमै सम्पूर्ण विकेट गुमाई 109 रन मात्र जोडेको हो। तिलाठीका लागि भुवन कार्कीले 32 तथा सुनिल धमलाले 30 रन बाहेक अन्य कुनै ब्याट्सम्यान दोहोरो अङ्कमा प्रवेश गर्न सकेनन्। बलिङतर्फ राजविराज किङ्सका अनिल यादव र नन्दन यादवले 3-3, फिरदोस अन्सारी तथा रूपेश सिंहले 1 विकेट लिएका थिए। विजेता टिमका खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको राजीनामा माग। प्रादेशिक अस्पतालको भवन ठेक्कामा मुख्यमन्त्री नै सेटिङमा सहभागी भएको आरोप। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लाग्दा पनि प्रमुख र उपप्रमुखको विवाद कायमै। उर्लाबारी नगरपालिकामा देखिएको विवादका कारण काममा प्रभाव। महोत्तरीको जलेश्वर मालपोत कार्यालयका कर्मचारीहरू कार्यकक्षमा टिकटक बनाउन व्यस्त। समयमा काम सम्पन्न नगर्दा सेवाग्राही मारमा। र सप्तरी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि राजविराज द किङ्सलाई फाइनल खेलमा तिलाठी कोइलाडी जायन्ट्स 29 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।